हेलो नमस्ते सम्पूर्ण मेरो भ्लग हेरेर बसिराख्नुभएका मित्रहरूमा। आज भने बराहक्षेत्र मन्दिर घुम्न आएको छु र तपाईँहरूलाई भिडियो मार्फत घुमाउने प्रयास गर्नेछु। अनि यता हुनुहुन्छ हाम्रो मित्र, नमस्कार हजुर।
हेलो सेवा नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी यो प्रसिद्ध पूर्वको प्रसिद्ध धाम बराहक्षेत्र मन्दिरमा आएको छौँ। यहाँ चाहिँ हाम्रो बराहक्षेत्र मन्दिरमा चाहिँ दर्शन गरेर हामी
तपाईँहरूलाई नै हामी घुम्ने, तपाईँहरूलाई नै घुमाउने होइन,
हजुर तपाईँहरूलाई पनि घुमाउने यसो हेर्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई यो मन्दिरको बारेमा यसो भन्दै केही जानेको कुराहरू यसरी बताउँदै हामी घुम्न जानेछौँ।
केही जानेको कुराहरू पनि बताउने छौँ, बताउँदै घुमाउने छौँ।
विशेष अहिले चाहिँ हामी यहाँ प्रवेश द्वारमै छौँ, अब यता जान बाँकी छ।
प्रवेशद्वारमै छौँ। यता पार्किङहरू भयो, भर्खर भर्खर पूजा गर्ने व्यक्तिहरू पनि भर्खर भर्खर आउँदै हुनुहुन्छ।
हजुरहरूलाई सम्पूर्ण कुरा देखाउनेछौँ। अब अहिले चाहिँ म पूजा गरौँ भनेर यसो पूजा सामग्री पाइँदो रहेछ।
पूजा सामग्री यहाँ पाइँदो रहेछ, पूजा सामग्रीहरू लिँदै हुनुहुन्छ पूजाको लागि।
यो कति कति हो यो
बस्नु त गाई, म भरिदिन्छु, के के चाहिन्छ अनि लानु ल।
सबै थोक मिलाएर तयारी हुँदैछ।
तपाईँहरू सबैभन्दा सुरुमा तल खोला जाने होइन, अनि यसो हातहरू धुरे कोका र कौसीहरू नदिए बत्ती बालेर बगाइदिने, अनि जल उठाउने, अनि जल चढाउँदै पूजा गर्दै मन्दिर आउने। अनि यो मन्दिरमा चढाउनुपर्छ नि त अलिअलि, अनि जल चढाउँदै पूजा गर्दै अलिअलि आउने मन्दिर।
जल चढाउने खोला चाहिँ कहाँ तलै पुग्नु पर्यो कोसी नै।
अलिकति मन्दिर थोरै थोरै तल छ, अनि पहिले खोलामा गएर बत्ती नबाली जल नउठाई मन्दिरमा पूजै हुँदैन नि त। पहिले गएर बत्ती
यो सबै फोहोर छ त तपाईँहरूको यो फुलपाती त कपालै कपाल छ।
फोहोर होइन हौ, यो कालो चुन्द्रीको, कालो कालो चुन्द्री हो, उयो चुन्द्रीको।
त्यो चाहिँ यो चाहिँ कति पैसा पर्छ? यहाँ चाहिँ पानी ल्याउनु पर्ने खोलाको,
पानी ल्याउनु, पूजा गर्दै आउनु, फोटो र यो चाहिँ घर लानु, यो चाहिँ घरको ढोकामा राख्ने, यो चाहिँ फोटो तोडेर त्यो चाहिँ
बगाउने खोलामा, खोलाको
अनि भरि जल उठाउने, अलिक खोलाको भरि जल उठाउने, अलिक माथि आउनु, यो शनि मन्दिर छ, शनिमा गर्नु, अनि त्यसपछि माथि मन्दिरमा चाहिँ यो अलिअलि अलिअलि टिकाहरू लगाइदिँदै ढोक्दै आउनु, अनि मेन मन्दिरमा आएर अगरबत्ती बाहिर बालिदिनु भइहाल्छ।
मन्दिरमा यो सबै चढाउनु। अगरबत्ती छ खोइ छैन?
यहीँ छ, यहाँ छ हौ, छ हौ।
ए
अनि अलिअलि जल चढाउनु, अनि अलिकति उबारेर त्यो जल पनि घर लाने, यत्रो आइसकेपछि यहाँको जल।
खोइ त देखाउनु ल,
त्यो डालो चाहिँ भरे लगाइदिनु पर्छ।
ल अब यो चाहिँ
यो डालो फिर्ता आयो आयो आयो, सम्झिनुहोस्, आइ नै सक्यो।
अब हामी चाहिँ अब यो यसो पूजा गर्न लाग्यौँ मन्दिरतर्फ।
ल
यो चाहिँ पूजाको सामग्रीहरू छन्। यो चाहिँ पूर्वकै प्रसिद्ध धाम चतरा धाममा आज अहिले हामी भर्खरै आइपुगेछौँ।
म आएको छौँ अहिले चाहिँ।
र यहाँ चाहिँ अब धेरै धेरै टाढा टाढाबाट मान्छेहरू आएर पूजा गर्ने गर्छ
यो यसरी आउँछ नि गाडी डङ डङ लिएर गाडी रिजर्भ हुन्छ यहाँ ठ्याक्क। अझ अब यो आउनु बाँकी छ। अहिले बिहान चाँडै नै भएको कारणले गर्दाखेरि त्यति धेरै चाहिँ
भक्तजनहरू।
भक्तजनहरू चाहिँ नै उपस्थित भइ नसकेको अवस्था। तर पनि पार्किङ अझै पनि अगाडि छ। अगाडि टेम्पोहरू बाइकहरू चाहिँ अगाडि नै गएको राख्ने ठाउँहरू भएकोले गर्दा अगाडि नै पनि छन्। यहाँ चाहिँ अलिकति ठुला ठुला गाडीहरू यस्तो उयोहरू मात्रै राख्ने भएकोले गर्दा यहाँ अलिकति कम्ती गाडीहरू अगाडि अनि साना साधनहरू चाहिँ अगाडि पार्किङ गर्ने भएकोले गर्दाखेरि अगाडि पनि छ। अनि अब यस्तै यो सबै सम्पूर्ण यो भनेको चाहिँ पूजाकै सामग्री बेच्नेहरू दोकानहरू प्रायः अब धामको परपर हुने भनेको यही पूजाको सामग्रीहरू बेच्ने दोकान त हो होइन? के हो मित्र, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
दोकान हजुर हो हो, यो सबै यहाँ चाहिँ सम्पूर्ण पूजाको सामग्रीहरू पाइन्छ। यो ठाउँमा चाहिँ फलफुल उहाँबाट केही ल्याउनु पर्दैन, यहाँ आउने किन्ने अथवा घरबाटै पनि लिएर आउँदाखेरि चाहिँ राम्रो,
केही लिएर आउनु परेन, पैसा मात्रै ल्याए भयो, पैसा चाहिँ ल्याउनु पर्यो। मजा मजाको लिएर आए झन् राम्रो, नल्याए आए पनि आपत्ति छैन।
नल्याइकन आउँदाखेरि आपत्ति छैन, यहाँ सम्पूर्ण कुरा पाइन्छ।
ल यति राम्रो यहाँ ग्लोब पृथ्वी रहेछ, पृथ्वीमाथि टक्क नेपालको झन्डा आकृति बनाएर राखेको छ।
ल हामी चाहिँ मेन गेट,
कालो चस्माहरू पनि यदि लाएर आउनु भएको छैन भने कालो चस्माहरू पनि उपलब्ध छ।
हजुर हामी चाहिँ अब अहिले मेन गेट बराह क्षेत्रको मेन
मेन गेट ल बराह क्षेत्रको ठ्याक्कै मेन गेट प्रवेशद्वारमा चाहिँ बल्ल चाहिँ आइपुग्यो।
गेटमा आइपुगेछौँ। यो चाहिँ मेन गेट हो।
बराहक्षेत्र धाम प्रवेशद्वार यो अब चाहिँ ल मन्दिर क्षेत्रभित्र सवारी साधन प्रवेश निषेध। प्रवेशद्वारबाट भित्र पनि धेरै नै पाइने पूजाको सामग्री किनेर चाहिँ, तर अहिले बाटैमा रोकियो अरे पनि के किनाइहाल्ने रहेछन्।
यता चाहिँ सबै पूजाको सामग्रीहरू पाइन्छ।
यो चाहिँ पुरानो दोकानहरू पहिल्यैदेखि यो चाहिँ दोकानहरू हो यता भएको चाहिँ उता अघि हामीले किनेको चाहिँ त्यो चाहिँ भर्खर भर्खर आएको हो।
यो पहिला धेरै पुरानो, नयाँ नयाँ यो चाहिँ धेरै पुरानो घरहरू यहाँको। अनि हामी खोला जान्छ यतै हो।
खोला यताबाट गयो, यो त मन्दिर अन्त बाहिर बाहिरबाट उता लाग्छ, मन्दिर जाने कि बाहिर कुद्ने तपाईँको विचार हो। हिँडौँ न
खोला त कता,
हजुर।
खोला जाने बाटो त थाहा भयो नि त सर।
ए यही बाटो आउनु सकिन्छ। यहाँ हो, यो बाटो थियो जस्तो लाग्छ त नि, के हो र बन्द भयो बाटो,
ए हो त चाहिँ हो खोला।
जान्छ यही पनि। ल बराहक्षेत्र
धरतीको पहिलो तीर्थ बराहक्षेत्र धाम भन्छ यो।
जाउँ न मन्दिरहरू। अब पहिला चाहिँ खोलाको पूजा गर्नुपर्छ भनेर अब हामी खोलातिर लाग्दैछौँ पूजा गर्नुलाई।
ए हामी खोला जाने चाहिँ उँधो हो। खोला, खोला जानुपर्छ, खोलामा पूजा गरेर आउने हो।
खोलामा पूजा गरेर चाहिँ आए पछाडि यो मन्दिरहरू सबै घुम्छौँ, यो सम्पूर्ण मन्दिरहरू घुम्छौँ। अब यहाँ नै हो छ अब एउटा चाहिँ ढुङ्गा जुन हामीले किताबमा पनि पढ्नुपर्छ स्कुलमा।
हामी चाहिँ अहिले ओह्रालो झर्दैछौँ, खोलातर्फ जाँदैछौँ।
झर्दै गरेको
सबै यहाँ सबै भक्तजनहरू कोही खोला पुगेर आउँदैछन्, कोही जाँदैछन्।
आइ नै सक्नुभयो पानी लिएर।
हामी पनि त्यसै क्रममा ओह्रालो झरिरहेछौँ।
यो खोला चाहिँ किन पहिला खोला जानुपर्छ भने नि,
हजुर
अब धुलो मैलो चाहिँ टक्क खोला जाने, चाहिँ खोलामा नि पूजा गर्ने अनि धोइ पखाल हुने, सफा भएर आउने हो क्या नुहाएर। त्यसरी खासमा कुरा बुझ्नुभयो नि तपाईँले?
हजुर बुझेँ।
तपाईँ खोलै जान्न भन्नुहुन्छ अनि।
होइन जान्न भनेको होइन, जानुपर्छ, पहिला खोलाको पूजा गर्नुपर्छ भन्ने कुरा हो, जान्न भनेको चाहिँ होइन, होइन।
अब म यस्तै पूजा गर्छु भन्यो भने साथी फेरि होइन नगर्नु नि नगर्नु, नुहाउनै पर्छ भनेर अनि मैले फकाएर फकाएर झार्दैछु।
हजुर। यताबाट जाउँ सर, यताबाट सर, यताबाट नजिक होला होइन।
ल यसरी यहाँनिर सम्पूर्ण पूजा गर्न आउने
ल यो चाहिँ अहिले चाहिँ हामी यहाँ खोलामा आइपुगेछौँ।
भक्तजनहरू चाहिँ यहाँ आएर स्नान गर्ने अनि ल्याएको फुलपाती चढाउने। हामी पानी जहाजमा जान्छौँ, पानी जहाजतिर आउनु न।
ल ल
यो चाहिँ अहिले हाम्रो कोशी नदीमा ओगर्ने पानीबाट पानी जहाज भन्छ। अब यो पानी जहाज बोट तल चतरा घाटबाट यसमा पनि आउन सकिन्छ। दुईवटा रहेछ अहिले यहाँ,
के भन्छ बुढा त यार, ए बाबु ए बाबु भन्छ।
दुईवटा बसिरहेको छ, यसमै पनि आउन सकिन्छ।
यहाँबाट
भोजपुर लाग्यो, भोजपुर लाग्यो जहाज। भोजपुरको कुन ठाउँसम्म जान्छ यो त?
यो माथि त्रिवेणी भन्ने ठाउँसम्म जान्छ।
त्रिवेणी। कति घन्टा पुग्छ यो? ए यहाँदेखि 20 मिनट भनेपछि त टिकट पनि सस्तो होला त। ए
20 मिनटमा 800 सक्ने हो। पहिला तलबाट लान्थेँ।
त्रिवेणीबाट गाडी पाइहाल्छ होइन? ल यति पनि सुविधा ठिकै हो। ल पानी लिन जाँदै हुन्छ हाम्रो।
म चाहिँ अहिले यो कोसीको पानी निकाल्नलाई थाप्नलाई जाँदैछु।
हो त्यसो गरे पो हुन्छ। ल एउटा चाहिँ हिँड्यो, मान्छे कति हाल्यो, भरि रहेछ मान्छे। ए हरन पनि बज्दो रहेछ।
यात्रा सफल रहोस्, सोचेको आँटेको काम पुरा होस् र
लाग्यो 20 मिनटमा पुग्छ अरे सिमले भन्ने ठाउँ। भोजपुर हो, सिमले भनेको चाहिँ भोजपुर जिल्लामा पर्छ।
जस्तो त्यस्तै जीवनभर उज्यालो होस्। ए शनिको चाहिँ यो हो।
ल अब शनिको पूजा गर्ने, शनिलाई लो के के छ त्यो चढाउने, चढाउनु त
ल शनिको पूजा गर्नु पर्यो। यता चढाउने चाहिँ यही त होला फुल।
बत्ती बाल्नु पऱ्यो। शनिलाई लगाइदिनुहोस्।
शनिलाई चाहिँ यहाँ यसरी लाउनु पर्ने होला।
ओम शान्ति शान्ति नग्रह शान्ति शनि शान्ति हो।
यहाँ चढाउनु पर्यो कि यहाँ राख्दा पनि भयो? तिल मात्रै।
ओम सन्नो देवीरविष्टाय आपो भवन्तु पितये सन्नो रवि सर्वन्दना अङ्गम्बुज समवासं रविपुत्रयमगर्जं छायमार्तण्डसम्भूतम् ओम शनिशनिद्राय नमः। रमामरारिशृङ्गकारी धानुशशि भूमिसुतो बुद्धस्य सन्दर्भतव सर्वे ग्रह शान्तिकरा भवन्तु।
के के पूजा सक्यो अब हामीले?
अब जलको सकियो, शनिको सकियो, अब हामी उकालो लाग्दैछौँ।
यो अब यसमा छिर्दैन रहेछ त, मेरो पैसा भिजेको पैसा दिएर के यहाँको चाहिँ छैन पूजा, यहाँको पनि छ नि
यहाँ त्यो फुलपाती टाढै गरेर यसो गरौँ होला, होइन? चढाउनु त पर्थ्यो होला।
पर्छ।
चढाउनु जुत्ता खोलेको छैन के हो?
ल फेरि शिव पूजा सकेर हामी ओह्रालो लाग्यो होइन त फेरि।
उकालो उकालो
ए यो उकालो चाहिँ हो।
उकालो।
त्यसो भन्दै हुन्छ आमाहरू। हजुर
ल
उकालो हो हो हुन्छ हस् आमा। ल मेरो कुरा ठिकै हो भनेर साबित गरिदिनु भयो आमाले, खुसी लाग्यो।
ठिक छ।
नागेश्वर मन्दिर
यो मेन मन्दिर चाहिँ कुन हो? यता हो।
अलिकति यो यता हौ त्यो ढुङ्गा भएको जाउँ।
पहिला यहाँ सकौँ न, पहिला मेनमा।
मेनमा
साथीहरू त आएको छैन कि ठिकै भयो हाम्रो चिकन पिकमा फर्स्टमा गइसक्यो।
यो चाहिँ मेन मन्दिर बराह क्षेत्रको मुख्य यो भयो। भित्र चाहिँ पूजा गर्ने ठाउँभित्र हो। विशेष धुपहरू बाल्नु नपाइने भएकोले गर्दाखेरि बाहिर बाल्दै हुन्छ। ल अब हामी यहाँ ढुङ्गा भए ठाउँतिर जाँदैछौँ। यहाँ चाहिँ ढुङ्गा उचाल्दैछन्।
जुत्तासँग पस्छौँ त?
खोलौँ न, पस्दा हुन्छ।
हुँदैन होला निकै अहिले गर्मीको।
ल उचाल्नुहोस्,
ल यसको बारेमा पहिला भनिदिनुहोस् विशेष यो के?
कतिको सत्य हुनुहुँदो रहेछ। ल अब यो चाहिँ नि अब यो ठाउँबाट धेरैचोटि चोरी पनि भएर चाहिँ लगिएको, आधी बाटोसम्म पुरेको, अनि पछिबाट चाहिँ अब यसकै शक्तिले अर्थात् पक्रेर पनि अब पनि ल्याएर फर्काएर लिएको पनि हो यसलाई।
हजुर
त्यो भएको धेरैचोटि चोरी भएको कारणले गर्दा यसरी फलामको साँचोमा राखिएको छ।
कसरी
यदि मान्छे अब एउटा मान्यता छ, यो चाहिँ अब चाहिँ धर्मातीले चाहिँ उचाल्न सक्छ, पापीले सक्दैन भन्ने कुरा छ।
सत्य त होइन?
ल उचालेर हेरौँ अब।
ल है
ल ल मेरो पालो ल।
उचाल्यो नि होइन? फेरि एकचोटि उचाल्यो नि,
प्रयास राम्रो छ।
उचाल्यो नि होइन?
ल म पनि उचाल्दैछु।
ल ल उचाल्नुहोस्,
पहिला भेटी चढाएर। सानो हेर्दा सानो देखे पनि निकै भारी छ, त्यतिकै उचाल्नु गाह्रो भएको होइन।
भारी छ एकदम। ल त ल
म त फलामै बोकेर हिँड्छु जस्तो छ त।
राम्रो छ, राम्रो। ल उचालियो होइन?
ल यो ढुङ्गा।
ल हामी दुईजनाले नै उचाल्यौँ होइन त?
ल अब चाहिँ अब सबै यहाँ हामीले जानेको देखेको जति चाहिँ जाने अनुसार
हामी भइसक्यो, पूजा गरिसक्यो, अब सबै दर्शन गरिसक्यो होइन?
पूजा गरिसकियो। हामीले जाने बुझेको जस्तै छ गरिसकियो।
अब हामी यसो
अब निस्किँदैछौँ सर्लक्क।
उकालोतर्फ लाग्दैछौँ होइन?
फेरि पनि हामी ओह्रालै जानेछौँ। यस्तो अब यताबाट ओह्रालै ओह्रालो निस्केर
यो चाहिँ ओह्रालो हो।
जाँदैछौँ घरतिर।
आजलाई
लगभग आजलाई बिदा माग्दै हजुरहरू अगाडिबाट के भन्छ अरे फेरि भनिदिनु।
धर्मको पहिलो तीर्थधाम चतारा धाम भन्छ। धर्मको हैन पहिलो तीर्थधाम चतारा बराधाम, बराह क्षेत्र धाम, धरतीको
बराहक्षेत्र धाम। ल एकचोटि यहीँ बसेर पढ्नु नि त। ल, धरतीको पहिलो तीर्थधाम बराहक्षेत्र धाम
पहिलो तीर्थधाम बराह क्षेत्र धाम भनेर चिनिन्छ। यस
चिनिन्छ र चिनिने ठाउँमा हामी अहिलेसम्म थियौँ।
आएका छौँ र आजको यसो
अब भने अब हामी यसै यसै भन्दै र यही यही कुराहरू तपाईँहरूलाई देखाउँदै यस आजको भिडियोबाट बिदा हुन चाहन्छौँ।
हाम्रो
र बिदा हुनुभन्दा अगाडि अहिलेसम्म भिडियो हेरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई
सम्पूर्णलाई, तपाईँहरू सम्पूर्णलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनको लागि पनि नबिर्सिनु होला भन्न हार्दिक अनुरोध गर्दछौँ।
त्यो चाहिँ नबिर्सिनु होला भन्दै अनुरोध गर्दै होइन, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा के धन्यवाद भन्नु पर्यो होला नि त।
गर्दै अहिलेलाई हामी अब धन्यवाद। यसरी नै हाम्रो भिडियोलाई माया गरिदिनु होला, साथ दिनु होला, लाइक कमेन्ट गर्नु चाहिँ नछोड्नु होला।
मोरी मोरी गरिदिनु होला, सपोर्ट गर्नु होला भन्दै आजलाई
हजुरहरूको जति नै औँला खिए पनि लाइक चाहिँ ड्याङ्की ड्याङ गरिदिनु होला।
थिच्नुहोस् ल बाई।
ल धन्यवाद, thank you.